बेलुन पड्किएर उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल र पोखराका मेयर धनराज आचार्य घाइते भएका छन्। पोखरा भ्रमण वर्ष 2025 को उद्घाटन गर्ने क्रममा बेलुन पड्किएर अर्थमन्त्री पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य घाइते भएका हुन्। भ्रमण वर्षको औपचारिक उद्घाटन गर्ने क्रममा स्विच थिचेर पानसमा बत्ती बाल्ने क्रममा बेलुनमा आगो परेर बेलुन पड्किँदा अर्थमन्त्री पौडेल र मेयर आचार्य घाइते भएका हुन्। अर्थमन्त्री पौडेलले एआई जडित पानसमा बत्ती बालेर पोखरा भ्रमण वर्ष 2025 लेखेको ब्यानर सार्वजनिक गर्ने क्रममा दुर्घटना भएको हो। ब्यानर दुवै साइड बेलुन झुन्ड्याइएको थियो, तर उक्त बेलुन आगोमा परेपछि पड्किएको हो। पोखरा प्रदर्शन केन्द्रमा उद्घाटन गर्ने क्रममा बेलुनमा आगो लाग्दा झिल्का उनीहरूलाई परेको थियो। मेयरको गालामा आगोले पोलेको र अर्थमन्त्री सामान्य घाइते भएका छन्। दुवैलाई उपचारका लागि अस्पताल लगिएको छ। पर्यटन मन्त्री बद्री पाण्डे र गण्डकीका मुख्यमन्त्री सुरेश राज पाण्डेको उपस्थितिमा अहिले उद्घाटन कार्यक्रम भइरहेको छ। सन् 2025मा पोखरामा 20 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित पोखरा महानगरले पर्यटन वर्ष मनाउन लागेको हो।